7 सालदेखि आजसम्म जो जसले राजनीति गर्नुभयो, डुबाउने, अन्याय गर्ने, शोषण गर्नेदेखि बाहेक केही पनि गर्नु भएको छैन। जनताले चुनेको प्रमुख हुँदैन तबसम्म इन्द्रको बाउ चन्द्र आए पनि केही हुनेवाला छैन हाम्रो देशमा। उहाँहरूलाई जहाँ जहाँ गयो ती ती जनताले ढुङ्गा पार गरिरहनु भएको छ। किन ढुङ्गाले हान्नुहुन्छ त्यो कुरा उहाँहरूले बुझ्न जरुरी छ। ससुराली राख्ने, साला राख्ने, ज्वाइँ राख्ने भर्ती केन्द्र होइन नि त। यो देशको स्थिति देखेर म झापादेखि आइरहेको छु होइन। के हो भने यो शासकहरूले, राजनीतिक दलको शासकहरूले उहाँहरूले आजसम्म 7 सालदेखि आजसम्म जो जसले राजनीति गर्नुभयो, राजनीतिक दलमा छिर्नुभयो, उहाँहरूले तपाईँ हामी नेपाली जनतालाई डुबाउने, अन्याय गर्ने, शोषण गर्नेदेखि बाहेक केही पनि गर्नु भएको छैन। त्यसैले राजनीतिक दलभित्रको कार्यकर्ताले सुन्नुपर्ने र बुझ्नुपर्ने कुरा के हो भने आफ्नो दलभित्रको ठेकदारहरूलाई, आफ्नो दलभित्रको राजाहरूलाई राजनीतिक सिन्डिकेटबाट हटाउनु पर्यो। ओली राजालाई, देउबा राजालाई, प्रचण्ड राजालाई हटाउनु पर्यो। राजनीतिक दलभित्र पनि राम्रो मान्छे हुनुहुन्छ होला, तर बुझ्नु पर्यो त्यो कुरा सबैजनाले बुझ्नु पर्यो। र आजदेखि 7 सालदेखि आजसम्म जो जसले राजनीति गर्नुभयो त्यही त्यहीले आम जनताको जिन्दगी जिउनु भएको छ। उहाँहरूले कस्तो जिन्दगी जिउनु भएको छ? उहाँहरूलाई प्रधानमन्त्री नहुनुहोस् भनिराख्नु भएको छ जनताहरूले। उहाँहरूलाई प्रधानमन्त्री जबसम्म कुनै तन्त्रसँग मलाई मतलब छैन, जबसम्म जनताले प्रमुख चुन्ने व्यवस्था आउँदैन, जनताले चुनेको प्रमुख हुँदैन, तबसम्म इन्द्रको बाउ चन्द्र आए पनि केही हुनेवाला छैन हाम्रो देशमा। त्यो कुरा ध्यान दिनुपर्छ। उहाँहरूलाई जहाँ जहाँ गयो ती ती जनताले ढुङ्गा पार गरिरहनु भएको छ। किन ढुङ्गाले हान्नुहुन्छ त्यो कुरा उहाँहरूले बुझ्न जरुरी छ। किनभने हाम्रो देशको अर्थतन्त्र डामाडोल पारिसक्नुभयो। उहाँहरूको ससुराली भर्ती केन्द्र खोल्नु भएको छ। उहाँहरूले ससुराली राख्ने, साला राख्ने, ज्वाइँ राख्ने भर्ती केन्द्र होइन नि त। उहाँहरूलाई जनताहरूले प्रधानमन्त्री बनाउन चाहनु भएकै छैन। चोर बाटो अपनाएर उहाँहरू प्रधानमन्त्री बनिराख्नु भएको छ। त्यो कुरा नेपाली जनताले मान्नुहुन्न। यो अस्तिको घटना, 15 गतेको घटनामा पनि उहाँहरूले ध्यान दिनुपर्छ। जनताहरू उहाँहरूसँग आक्रोश भएको कारणले गर्दा यो घटना घटेको छ। जनताहरू आक्रोश हुनुहुन्छ उहाँसँग, त्यो कुरा बुझ्नु पर्यो नि त उहाँहरूले। उहाँहरूले बुझ्न जरुरी छ। जुनसुकै तन्त्रको नाममा हामी नेपाली जनतालाई तपाईँ हामीलाई लुटिराख्नु भएको छ। कहिलेसम्म लुट्ने हो शासक, कहिलेसम्म गर्ने हो? र बिचौलालाई र भ्रष्टाचारीलाई आफ्नो कार्यकर्तालाई मात्रै संरक्षण गर्नुहुन्छ, उकास्नुहुन्छ। नेपाली जनतालाई जहिले पीडा छ, नेपाली जनताको हितमा बोल्ने सरकार चाहियो नि त। एउटा नेता प्रधानमन्त्री भनेको कस्तो हुनुपर्छ भने आम जनता सरह जिन्दगी जिउनु पर्यो। आम जनताको सरह जिन्दगी जिउने चाहिएको छ हामीलाई। उहाँहरूको यस आरामलाई हामी खर्च गर्न सक्दिनौँ। उहाँहरूको यति धेरै कार्यकर्ता पाल्न यस आरामको लागि हामी खर्च गर्न सक्दिनौँ। अर्थतन्त्र डामाडोल भइसकेको छ। यो कुरा बुझ्न जरुरी छ उहाँहरूले। अब उहाँहरूलाई प्रधानमन्त्री नहुनुहोस् भन्दा भन्दै हुनुहुन्छ। उहाँहरूले कहिले हाम्रो रोटीसँग, कहिले उहाँहरूले हाम्रो भोटसँग, कहिले हाम्रो उहाँहरूले रोगसँग, हरेक क्षेत्रमा हामीलाई उहाँहरूले प्रयोग गरिरहनु भएको छ। नेपाली जनताले नै बुझ्नुपर्ने कुरा हो। प्रयोग गर्नुहुन्छ, मिठा मिठा भाषण गर्नुहुन्छ, प्रयोग गर्नुहुन्छ, लास्टमा सत्तामा पुग्नुहुन्छ, हाम्रो लागि के गर्नुहुन्छ? त्यसैले नेपाली जनताले छानेको, रोजेको एउटा प्रधानमन्त्री रोज्ने र एउटा प्रधानमन्त्री रोज्ने जिम्मा नेपाली जनतालाई हुनु पर्यो र नेपाली जनताले रोजेको प्रधानमन्त्री हुनु पर्यो। देशको स्थिति यस्तो छ, आफै आफै के के तन्त्र हो, तन्त्रसँग मतलब भएन, देश डामाडोल भइसक्यो। अब पनि तपाईँहरूले सुध्रिनुहुन्न भने तपाईँहरूलाई हामीले नखेप्न जरुरी छ। हस् त, धन्यवाद।